नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रम मार्फत खास गरेर विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयहरूमा कुराकानी अनि सवाल जवाफ गर्दै आइरहेका छौँ। विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयासका रूपमा यो कार्यक्रमलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। खास गरेर यो कार्यक्रममा हामीले विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँगको सवाल जवाफ अनि छलफललाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी एउटा अर्को विषयमा कुराकानी गर्न लागिरहेका छौँ। खास गरेर यति बेला नेपालीहरूको घर आँगनमा नेपालीहरूको महान चाड बडा दशैं पर्व आजदेखि सुरु भएको छ। आज घटस्थापना पर्व मनाइँदैछ, जुन घर घरमा जमरा राखेर यो घटस्थापना गरेर बडा दशैंको सुरुवात गर्ने दिनको रूपमा पनि आजको दिनलाई मनाउने गरिन्छ। र यसरी आजको दिनबाट जसरी बडा दशैं पर्व नेपालीहरूको घर आँगनमा आएको छ, सुरुवात भएको छ र बिस्तारै बजारहरूमा पनि चहलपहल सुरु भइसकेको छ र नेपालीहरूले किनमेलका लागि बजारमा जाने क्रम पनि सुरु भएको छ। बिस्तारै बजारमा भिडभाड पनि देख्न थालेको छ र आफ्ना लागि आवश्यक पर्ने कुराहरू, सामानहरू किनमेल गर्ने यति बेला एकदमै प्रचलन पनि छ। खास गरी अरू चाडमा भन्दा पनि यो बडा दशैंमा अलि बढी बजारमा जाने र आफूलाई आवश्यक पर्ने नयाँ नयाँ कुराहरू किन्ने, खास गरी लगाउने कुरादेखि लिएर खाने कुराहरू पनि त्यही ढङ्गले चाहिँ किन्ने र चाहिँ सामान खरिद गर्ने, घरमा ल्याउने त्यस्तो खालको प्रचलन चाहिँ रहिआएको छ। त्यही हिसाबले हामी खास गरी बजारमा जसरी चहलपहल बढिराखेको छ र विभिन्न सपिङ मलहरूमा, विभिन्न चाहिँ मार्केटहरूमा, सुपर मार्केटहरूमा यति बेला चाहिँ चहलपहल बढिरहेको अवस्थामा आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ। खास गरी अहिले जुन गण्डकी बिग बजार यति बेला महेन्द्रपुलमा, पोखराको महेन्द्रपुलमा चाहिँ गण्डकी बिग बजार अब केही दिन पछाडि चाहिँ औपचारिक रूपमा ओपनिङ हुँदैछ, सुरुवात हुँदैछ र यति बेला केही निर्माण कार्य पनि जारी छ भने सँगसँगै यसका केही सटरहरू अथवा त्यहाँनिर बजारहरू पनि लगभग सुरुवात भइसकेको अवस्था पनि छ। त्यसका सन्दर्भमा यो गण्डकी बिग बजारको सुरुवात कसरी हुँदैछ र यसको अलिकति सुरुवातको पृष्ठभूमि र सँगसँगै गण्डकी बिग बजारमा के कस्ता सामानहरू पाउन सकिन्छ र त्यहाँ ग्राहकहरू पुगिसकेपछि के कस्ता सामानहरू हामीले प्राप्त गर्न सकिन्छ भन्ने विषयहरूमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गण्डकी बिग बजार प्राली महेन्द्रपुल पोखराका अध्यक्ष बमबहादुर कार्की। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम सर।
यहाँले गण्डकी बिग बजार सुरुवात गर्दै हुनुहुन्छ होइन?
हजुर।
कसरी सुरुवात गर्ने सोच पलायो यो गण्डकी बिग बजार भन्ने चाहिँ?
गण्डकी बिग बजार भन्नुभन्दा पहिला हजुरले अहिले पृष्ठभूमि भने जस्तै यो महान पर्व बडा दसैँको आज पहिलो दिन, यसमा हजुरले मिडियामा लिएर हाम्रा बजारका कुराहरू राख्ने मौका दिनुभयो। सर्वप्रथम त सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र सबैलाई यो आउँदै गरेको महान पर्व बडा दसैँ तिहार तथा छठ पर्वको उपलक्ष्यमा सबैलाई हाम्रो गण्डकी बिग बजारको तर्फबाट शुभकामना, सुखद रहोस् भन्न चाहन्छु।
हजुर।
अनि दोस्रो कुरो हजुरले कसरी परिकल्पना गर्नुभयो भनेर प्रश्न राख्नुभयो। यो पछिल्लो चरणमा हाम्रो नेपालमा अहिले कस्तो एउटा कल्चर छ भन्नुहुन्छ भने थोरै लगानी भयो भने आफू वैदेशिक रोजगारमा जाने, अब आफ्नो राष्ट्रको भन्दा अहिले वैदेशिक रोजगारको विषयमा अलिकति बढी नै चासो छ र सबै नागरिकहरू जुन एजेड भन्नाले जस्तो एउटा उमेर पुगेपछि वैदेशिक रोजगारमा जानुपर्छ है भन्ने एउटा यो चलेको बेलामा हामीले के भन्यौँ भन्दाखेरि हामी दुई तिनजना साथीहरू मिलेर व्यवसाय नेपालमै गरौँ सकिन्छ, सुरुवात गरौँ सकिन्छ, देशको विकास र देशको समुन्नत विकास अथवा पुँजीको विकास यी सबै कुरा देशमै बसेर गर्न सकिन्छ र यसैलाई चाहिँ अब हामीले केही न केही गर्नुपर्छ भनेर हामीले सानो पुँजीबाट नै साथी साथीभाइ मिलेर सङ्कलन गरेर गण्डकी बिग बजारको परिकल्पना गरेर चाहिँ हामीले व्यवसाय सञ्चालन गरेका छौँ सर।
हजुर, जस्तो अहिले खास गरेर नि अलिकति यो सुपर मार्केटहरू होइन, अब सपिङ मलहरू खोल्ने क्रम चाहिँ बढ्दो छ।
हजुर
यही बिचमा चाहिँ यहाँहरूले गण्डकी बिग बजार ल्याउनु भयो। यसमा अलिकति यो प्रतिस्पर्धाको हिसाबले पनि बिस्तारै प्रतिस्पर्धा पनि बढ्दै गइरहेको छ होइन। यस्तो बेलामा चाहिँ यो गण्डकी बिग बजार जसरी सुरु गर्दै हुनुहुन्छ यहाँहरूले, यसले चाहिँ अब ग्राहकहरूलाई आकर्षित गर्ने कुरामा र साँच्चीकै यो गण्डकी बिग बजारलाई एउटा सफल बजारको रूपमा एउटा चाहिँ स्थापित गर्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर हजुर। यो प्रतिस्पर्धात्मक भन्दा पनि स्वरोजगारका कुरा हुने, एउटा रोजगारी सिर्जना गर्ने कुराहरू उनीहरूको।
दोस्रो कुरा, राज्यको मात्रै मुख ताकेर पनि सबै कुरा सम्भव रहेनछ। त्यस कारणले स्वरोजगारी बन्नलाई पनि उद्यमशील त हुनु पर्यो। उद्यमशीलकै पाटो अन्तर्गत चाहिँ के हो भन्दाखेरि थोरै लगानीबाट व्यवसाय सञ्चालन गर्ने, राज्यलाई पनि यसले के गर्छ, टेवा पुऱ्याउँछ। त्यसरी हामीले अरूसँग प्रतिस्पर्धा भन्दा पनि स्वस्थ प्रतिस्पर्धा त हुन्छ नै व्यवसायमा। फेरि पनि हामीले हजुरले भने जस्तै यस्तो सम्पूर्ण व्यवसायिक थलोहरूको प्रतिस्पर्धात्मक अवस्था छ भन्नुभयो, यो सही हो। तर हामी के भन्छौँ भन्दाखेरि अहिले हामीले गण्डकी बिग बजार चाहिँ हामीले कुन परिकल्पना गरेका छौँ भन्ने मध्यम निम्न वर्गीय उपभोक्ताहरूलाई पनि लक्षित गरेर गरौँ। सबै सम्भ्रान्त परिवारका पनि छैनन्, होइन? अनि त्यो गण्डकी बिग बजारमा आइसकेपछि निम्नतम मूल्य तिरेर एक सरो कपडा किन्न सकोस् मान्छेले, जसको चाहना पूर्ति गर्न सकौँ, यस परिकल्पनाका साथमा हामीले स्थापना गरेका छौँ। र हामी उपभोक्तालाई पनि के भन्छौँ भन्दाखेरि त्यसरी अन्य प्रतिस्पर्धा भएको बजारहरू मार्केटहरूमा जस्तो महँगो छैन है, एक सरो कपडा लाउनलाई थोरै मूल्य तिर्यो भने पुग्छ भन्ने परिकल्पनाका साथ हामीले गण्डकी बिग बजारलाई चाहिँ सुरुवात गरेका छौँ सर।
जस्तो यहाँहरूले चाहिँ सुरुवात गरेको चाहिँ यो गण्डकी बिग बजारमा खास गरेर आम ग्राहकहरू जसरी कार्यक्रम पनि हेरिराख्नु भएको छ, उपभोक्ताहरू होइन, कस्ता कस्ता सामानहरू पाउन सकिन्छ त्यहाँ गयो भने चाहिँ?
हजुर, अहिले हामी निर्माणको चरणमा र व्यावसायिक सुरुवातको चरणमा छौँ। अघि हजुरले भनिसक्नु भएको छ, अब हाम्रो पर्सि 14 गते उद्घाटन हुँदैछ कार्यक्रम। त्यो उद्घाटन कार्यक्रममा विशेष गरी हामीले कलाकारहरूसहित एउटा कार्यक्रम सुरु गरेका छौँ, त्यसलाई ओपनिङ गर्दैछौँ। त्यसो हुँदाखेरि त्यो दिन पनि उपभोक्ताहरू, छिमेकीहरू, सम्पूर्ण हाम्रा शुभेच्छुकहरू आइदिनु होला। अनि त्यो हजुरले भने जस्तै त्यो कस्तो कस्तो सामग्री भन्दाखेरि अघि मैले राखेँ, निम्न स्तरले पनि खरिद गर्न सकोस्, मध्यमवर्गीय पनि, उच्च घरानीहरूले पनि किन्ने पनि छ, तर हामीले त्यसलाई ब्यालेन्स मिलाएर राखेका छौँ। त्यो सबै किसिमका लत्ता कपडाहरू, खेलौनाहरू, जुत्ता चप्पल या अन्य सम्पूर्ण फेन्सी आइटमहरू पाइन्छ सर त्यहाँ।
हजुर, भनेपछि कति जति सटरहरू हुन्छन् त्यहाँ चाहिँ?
अहिले हाम्रो सुरु भएको अहिले 25वटा जति अहिले हामीले सञ्चालनमा गरिसकेका छौँ। अरू निर्माण कार्यमा छौँ, 50वटा सटरहरू हामीले त्यहाँनिर व्यवसायिक रूपमा चलाउन सक्छौँ सर।
हजुर, भने पछाडि चाहिँ आम ग्राहक उपभोक्ताहरूका लागि खास गरेर अब दसैँ पनि नजिकै हो होइन, आजदेखि सुरुवात भयो, यो हिसाबले चाहिँ अब दसैँमा सपिङ गर्न कहाँ जाने भन्दाखेरि गण्डकी बिग बजार जाने।
हजुर हजुर,
त्यहाँ किन जाने त भन्दाखेरि त्यहाँ चाहिँ सस्तो पनि पाइन्छ होइन, अब गुणस्तरीय पनि पाइन्छ र चाहिँ यहाँले भने जस्तो जो रोजी अनुसारको, आफूले रोजे अनुसारको, खोजे अनुसारको पनि प्राप्त गर्न सकिन्छ होइन।
गुणस्तरीय पनि पाइन्छ, रोजेर खोजेर हजुर सकिन्छ सकिन्छ।
जस त्यहाँ गएपछि ग्राहक सन्तुष्ट हुन सक्छन्।
ग्राहक सन्तुष्ट पार्ने हाम्रो उद्देश्य छ, यो सुरुवाती हो। हामी सन्तुष्ट पार्छौँ। आउनुहोस्, टाढा जान पर्दैन। महेन्द्र पुल चोकमा झरिसकेपछि 5-7 घर तल रातो घर भन्ने छ, त्यहाँ चाहिँ हामीले गण्डकी बिग बजारभित्र चलाइरहेका छौँ। त्यहाँ आएपछि सन्तुष्ट दिन हामी एकदम तयारी छौँ।
हजुर, जस्तो यहाँले अलिकति जो व्यवसायहरू खास गरी निम्न मध्यम वर्गका व्यवसायीहरूलाई लक्षित गरेर जो बजार सञ्चालन गर्नुभएको छ, यसमा अलिकति कस्तो खालका व्यवसायहरू बढी आउनु भएको छ त्यहाँ बुकिङको सिलसिलामा चाहिँ?
व्यवसाय अघि मैले एउटा कुरा पनि राखेको थिएँ, वैदेशिक रोजगारको चपेटामा परेको एउटा समाज छ। त्यहाँ अहिले धेरैजना व्यवसायीहरू वैदेशिक रोजगारमा गएर उहाँ त हुँदैन रहेछ है, नेपालमै केही गरौँ भनेर फर्केर आएर अहिले त्यहाँ व्यवसाय गर्नुभएको छ। कोही कोही भाइहरू हुनुहुन्छ वैदेशिक रोजगारमा जानुभन्दा त थोरै पुँजी लगानी गरेर व्यवसाय गर्यो भने पारिवारिक रूपमा अहिले वैदेशिक रोजगार भनेको छ जसको उमेर छ, जसको बल छ, बैंसो छ होइन, त्यो तागत छ उन्जेल मात्रै वैदेशिक रोजगारबाट आम्दानी हुन्छ। त्यो पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि शरीर सधैँ एकनासको हुँदैन। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भन्दाखेरि व्यवसाय सुरु गरौँ। व्यवसाय सुरु गरेपछि श्रीमतीलाई पनि त्यहाँ भयो, छोराछोरीलाई पनि भयो, बुवा आमालाई पनि भयो। त्यस कारणले हामीले त्यो खालको मान्छेहरू अहिले आउनु भएको छ कि उपभोक्ताहरू हजुरले भने जस्तो अब नजाउँ है, वैदेशिक रोजगारमा पनि केही छैन, अन्य कुरा गरेर पनि केही छैन भनेर वैदेशिक रोजगारबाट फर्केर आएका र वैदेशिक रोजगारमा जाने तयारी भएकाहरू र सानो थोरै लगानीबाट व्यवसाय सुरु गर्ने पनि आउनु भएको छ। त्यहाँ फेरि त्यो मात्रै छैन, अलिक लगानी गर्नेहरूको व्यवसाय पनि सबै किसिमको छ। त्यहाँ उच्च लगानी गर्नेहरूले पनि गर्नुभएको छ, निम्न लगानी गर्ने गर्नुभएको छ। त्यसलाई हामीले समायोजन गरेर मिलाएर सबैलाई आएको जतिहरूलाई व्यवसायमा व्यवस्थापन गरेर अगाडि बढिरहेका छौँ।
भनेपछि लगानी गर्ने हैसियत अनुसारको त्यहाँ चाहिँ समायोजन गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ यहाँहरूले होइन।
हजुर हजुर हजुर
जस्तो खास गरेर यहाँले भने जस्तै विदेशमा जाने भन्दा पनि स्वदेशमै बसेर केही स्वरोजगारी गर्ने र खास गरी स्वरोजगारी सृजना पनि हुन्छ र आफैले आफै चाहिँ एउटा उद्यमशील बनाउने, उद्यमीको रूपमा चाहिँ स्थापित गर्ने, व्यावसायिक रूपमा स्थापित गर्ने भन्ने हिसाबले पनि त्यो गण्डकी बिग बजार चाहिँ एउटा राम्रो माध्यम होइन को रूपमा, अवसरको रूपमा पनि लिन सकिन्छ।
स्वरोजगारी बिग बजार माध्यम हजुर, यसलाई हामीले हजुरले राखे जस्तै प्रचारात्मक भन्दा पनि हामीले काममुखी, कामयाबी हुनु पऱ्यो, देखाउने खालको हुनु पऱ्यो, प्रचार मात्रै गरेर हुनु भएन र गरेर देखाउनु पऱ्यो भन्ने तरिकाले हामीले सबैलाई त्यही भनेका छौँ, गरौँ, आँट गरौँ, सुरुवात गरौँ, नहुने केही छैन भनेर नि हामीले त्यसरी सुरु गरेर हामीले त्यो खालका युवाहरूको पिँढीलाई, त्यो खालका हिजो वैदेशिक रोजगारमा फँसेकाहरूलाई थोरै लगानीबाट व्यवसायी बन्छु भन्नेहरूलाई नि बढी लक्षित गरेर हामीले त्यहाँनिर चाहिँ ल्याएर व्यवसाय सञ्चालन गराउँदैछौँ।
हजुर, अलिकति यहाँहरूले जसरी यो लगानी गरेर होइन सुरुवात गर्दै हुनुहुन्छ, यसमा अलिकति अहिलेको अवस्थालाई हेर्दाखेरि के खास गरी व्यावसायिक क्षेत्रमा जुन लगानीहरू बढिराखेको छ बिस्तारै होइन, यहाँहरूले पनि सुरुवात गर्नुभयो, यो व्यावसायिक लगानीको सुनिश्चितताको कुरा उठ्ने गर्छ बेला बेलामा होइन, सुरक्षाको कुरा उठ्ने गर्छ, कस्तो लाग्छ अहिले लगानीको सम्भावना अथवा लगानीको वातावरण बनेको जस्तो लाग्छ यहाँलाई, के छ?
हजुर हजुर हजुर। यस्तो छ, अहिले हाम्रो राजनैतिक सङ्क्रमण नै छ। यो सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि लामो सङ्घर्ष पछाडि, लामो रस्साकसी पछाडि, राजनीतिक रस्साकसी पछाडि अहिले यो भर्खरै देशले एउटा कानुन पाएको छ, संविधान पाएको छ। यसमा आउँदाखेरि दुईवटा कुरा आउँदो रहेछ। हिजो दुईवटा सत्ता थियो हाम्रो देशमा, कसैले राज्यलाई कर नतिर्ने खालको सत्ता थियो, नतिरौँ भनेर पनि थियो राज्य, त्यो खालको थियो नि त। अनि कोही अलिकति थियो, यस बिचमा खेल्नेहरूको एउटा जमात थियो। राज्यको नियम, राज्यले लिएको पद्धति, राज्यले दिएको उसभित्र त बस्नु पऱ्यो। अनि यो के छ अहिले भन्दाखेरि सङ्क्रमणकालीन अवस्थामा राज्यले सुनिश्चितता नगरेसम्म व्यवसाय गर्ने ठाउँमा विभिन्न हुन्छ नि यो आर्थिक लगानी गर्ने संस्थाहरूले त्यो गर्न कम गर्छ, जोखिम छ भन्छ, लगानी उठ्दैन भन्छ। तर त्यो होइन कि त्यो सबैले लगानी उठ्दैन, अब भोलि व्यवसाय गर्न सुरु नगरौँ भन्ने भन्दा देशको विकास पनि हुँदैन र त्यो लगानी कहाँ राख्ने त मान्छेले, त्यो हुँदैन। जब पैसालाई चलाएपछि हजुरसँग भएको 1000 रुपियाँ पैसा मलाई भरे चाहिन्छ भन्नुभयो, म यता भोकले मर्न आँटेँ अथवा मैले केही लिन खोजेँ भने दिनु भएन भने त एक त मेरो समस्या पनि हल भएन, अर्को कुरो हजुरको 1000 रुपियाँले त केही दिएन नि त। त्यस कारणले के भने छ छैन भन्ने भन्दा पनि जति छ त्यसलाई परिचालन गरौँ। त्यसले के गर्छ त भन्दाखेरि पब्लिकमा लान्छ, पब्लिकले देख्छ भने के समुदाय हुँदै हुँदै यो सबैतिर चल्छ। अहिलेको अवस्था के छ भने राज्यले सुनिश्चितता दिँदैन भन्ने एउटा प्रचार गरिएको छ। सुनिश्चितता नदिने होइन कि अब हामी कानुनको दायरामा, नियमको दायरामा बस्न बाटोमा जाँदाखेरि अलिकति यस्तो देखिन्छ, तर यो होइन कि व्यवसाय नगर्ने, भोलि लगानी गरेपछि सुनिश्चितै हुँदैन भन्ने हो भने त कहिले गर्ने त, पैसा सिरानी हालेर बसेर त हुन्न लगानी गर्नेहरूको। त्यस कारण परिचालन गर्ने, थोरै जति छ मिल्ने, को कोसँग छ बटुल्ने, ल्याएर के भने देखाउने, अनि पब्लिकमा जान्छ। पब्लिकमा गएपछि राज्यले पनि केही पाउँछ, सबैले सुविधा हुन्छ। तर छैन आज पनि हुँदैन भन्ने मान्छेले राखेर त यो त बढ्ने चिज त होइन। जति छरो त्यति फस्टाउने हो। बिउ पनि हजुरको कस्तो हुन्छ भन्नुहुन्छ नि, जति उर्वरा दिने अथवा जति फलदायी बिउ भए पनि तपाईँको पोकामा कसेर त हुन्न, उर्वरा ठाउँमा त लाउनु पऱ्यो, अनि त्यसले फल दिने हो अथवा त्यसले के गर्छ फिजाउने हो, त्यसले मात्रै पुग्ने हो। अहिलेको सोचाइ के छ भन्नुहुन्छ भने राज्यको विरुद्धमा अथवा नियमको विरुद्धमा अथवा नियम ठिक छैन भन्ने एउटा छ नि त। यहाँ कसैलाई मान्नु मन लागिरहेको छैन, कसैले मान्नुपर्छ भनिराखिएको छ। यो बिचको द्वन्द्वका कारणले यो व्यावसायिकमा पनि असर परेको चाहिँ सत्य हो, तर त्यसो गरेर हुँदैन। सबैजना मिलेर गरेर राज्य बनाउनुपर्छ। राज्यलाई पनि के भन्छ त्यसलाई आम्दानीमूलक अथवा त्यो खालको बनाउनुपर्छ कि अहिले वैदेशिक मात्रै होइन कि हाम्रो देशभित्र पनि केही छ भन्ने गर्ने हो भने त जो जससँग जति छ लगानी गर्ने हो, लगानी देखाउने हो। लगानी गरिसकेपछि लगानी भएर मात्रै गर्ने होइन, कहिलेकाहीँ मिलाएर गर्ने हो कि। व्यवस्थापनको कुरो हो नि त सबभन्दा ठुलो कुरो त। कसैले भएर व्यवस्थापन गर्न नसक्न सक्छ, कसैले नभएर पनि व्यवस्थापन गर्न सक्छ। अहिले हामीले चाहिँ गण्डकी बिग बजारको सञ्चालन कसरी गर्दैछौँ, हामीसँग नभएर पनि व्यवस्थापन मिलाएर गर्न अगाडि बढाएका छौँ हामीले। त्यो भएर होइन, नभएर पनि व्यवस्थापन गरौँ न, केही त हुन्छ। तर अर्काको मुख ताक्ने, अर्कालाई गाली गर्ने, मैले हजुरलाई कालो देखेर, हजुरले मलाई कालो देखेर मात्रै समाधान हुन्न। तपाईँको रूप र मेरो रूपमा फरक भए पनि स्वीकार्यताको कुरो आउनु पऱ्यो नि त। स्वीकार्यता भयो भने भावनात्मक हुने भयो, एकत्व हुने भयो, त्यस पछाडि दुईजनाबाट के हुने भयो, शक्ति सिर्जना हुने भयो। त्यसलाई हामीले चाहिँ अहिले गण्डकी बिग बजार पनि हामीले कसैले भएर साथीहरू मिलेर होइन, नभएको साथीहरू नै मिलेर हामीले केन्द्रीकृत गराएर एउटा त्यो थलो बनाएर त्यहाँ व्यवसाय गरौँ भनेर, आफू पनि व्यवसायी बनौँ भनेर लागेको। तर यो सुनिश्चितता भन्ने कुरो आफैले गर्ने हो नि त। फलानुले गर्ला फलानुले गर्ला भन्दा दिन कुर्दा कुर्दै दिन जान्छ, तर सुरुवाती गरौँ भनेर मात्रै गरेको हामीले, यही छ सर। त्यसरी
हजुर, भने पछाडि अलिकति यो लगानीको कुरा गर्दाखेरि चाहिँ अलिकति जोखिमको कुरा पनि आउँछ, जोखिम मोल्न पनि सक्नु पर्यो होइन, तयार हुनु पर्यो।
सक्नुपर्छ।
त्यसका निम्ति पनि खालि लगानी गर्न डराएर मात्र चाहिँ हुँदैन होइन, जुन हामीले वास्तवमा भनेको समृद्धि कसरी प्राप्त हुन्छ भन्ने कुरा पनि आउँछ।
हजुर, यही हो। हजुरले समृद्धि कसरी हजुरले भन्नुभयो नि, ठुल्ठुला व्यवसायीहरू, ठुल्ठुला प्रतिष्ठित मान्छेहरू, यो हुने कुरो भनेको त घरमा सुतेर भएको छैन सर, योजना नदिकन पनि भएको छैन सर। के भन्दा बाटो पनि फेर्न पऱ्यो कहिलेकाहीँ होइन, बाटो पनि छान्न पऱ्यो, अगाडि त बढ्नु पऱ्यो नि त, बाटो ब्लक छ भनेर भन्नुभन्दा पनि के छ त यहाँ, सुरुवाती त गर्नु पऱ्यो नि। अनि बाटो अप्ठ्यारो आयो भने मोडिएर जानु पऱ्यो, त्यही पन्साएर सकिन्छ भने अगाडि बढ्नु पऱ्यो, होइन केही गर्दा पनि सकिँदैन भनेदेखि फर्किएर फेरि अर्को गन्तव्य पनि त खोज्नु पऱ्यो। तर यसरी जोखिम पनि नमोल्ने हुँदैन, आज पनि हुँदैन, यो देशमा त हुँदै हुँदैन, यो राज्यमा हुँदै हुँदैन, फलानु ठाउँमा पनि हुँदैन, फलानु उसमा पनि हुँदैन, फलानु व्यवसाय गरे पनि हुँदैन, त्यो भन्ने होइन। विकल्प छ नि त, धेरै छन् नि। त्यस कारणले हामीले पनि एउटा विकल्प मात्रै खोजेको हो, सुरुवाती गरेको मात्रै हो। अवसर छ, विकल्पहरू छन्। त्यस कारणले हामीले एउटा त्यसरी मैले अघि भने भएर यथेष्ट पैसा भएर साथीहरूसँग भएर होइन कि हामीले यो खालको लेभललाई, यो खालको ठाउँलाई यसरी म्यानेज गरेर लग्यौँ भने टेवा हुन्छ। हामी पनि व्यवसायी बन्ने कुरा हो, अन्यलाई पनि व्यवसायी बनाउने कुरा हो, स्वरोजगारी बनाउने कुरा हो। वैदेशिक रोजगार भन्दा यहीँ केही छ भने अहिले हजुरलाई थोरै भाषालाई त्यसो भन्दा त नराम्रो होला, वैदेशिक रोजगारले कतिसम्म विकृति ल्याएको छ, पारिवारिक फाटो छ छैन, यी कुराहरू तपाईँको भएन। ऋण काटेर गएको छ मान्छेको, घर जमिन गएको छ, तर यहीँ व्यवसाय गर्दाखेरि त त्यो जोखिममा पुग्ने बेलामा त ख्याल त गर्न सक्छ, सबै कुरो ठिक हुँदैन। यिनीहरूलाई म्यानेज गरौँ, हामीले पनि सुरु गऱ्यौँ भने राज्यलाई पनि के टेवा हुन्छ, छिमेकीलाई टेवा भने समाजलाई टेवा होला, समाजलाई टेवा भएपछि त आफूलाई पनि हुन्छ। यो तरिकाले गरेको हामीले सर। त्यसकारण लगानी ठुलो पनि छैन, लगानी छैन भन्ने पनि होइन, तर म्यानेज गरेर व्यवस्थापन गरेको। यसमा त्यसरी डराइहाल्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन।
हजुर, सानो पुँजीलाई होइन परिचालन गर्ने कुरा हो, त्यसलाई व्यवस्थापन गर्ने कुरा, त्यो हिसाबले चाहिँ व्यवस्थित तरिकाले लगानी गर्यो भनेदेखि प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने विश्वास चाहिँ लिनु पर्यो सबले।
हजुर, परिचालन गर्ने कुरा हो। हजुर, प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने कुरा मुख्यतः त्यही हो नि सर। गर्दै नगर्ने, ताकेर बसेर त पुग्दैन, कहिलेकाहीँ त फिल्डमा झर्नु पऱ्यो। फिल्डमा गएपछि त्यो के छ त ग्राउन्डको समस्या हो कि आफ्नो समस्या हो त त्यहाँ पुगेपछि थाहा हुन्छ। त्यस कारण लागौँ है साथी हो, व्यवसाय बनाउनुपर्छ र व्यवसायी बन्नुपर्छ। र यो अहिलेको उपभोक्ताहरूको पनि त एउटा ट्रेन्ड छ, कता जाने के छ, सबै कुराहरू हजुरले भने जस्तो एडभान्स लेभलको महलहरूमा पनि छिर्न सक्दैन, निम्न ठाउँमा मात्रै पनि किन्न खोज्दैन। यसको बिचको बाटो हामीले निम्न मध्यमवर्गीय मान्छेहरूलाई लक्षित गरेर अब पछि गएर त यो भन्छ लेभल त एउटै ल्याउनु पाए, समानता ल्याउन पाए त हुन्थ्यो भन्ने हाम्रो पनि चाहना छ। अब त्यो प्रयास गर्दैछौँ र त्यहाँ हामीले विभिन्न किसिमका व्यवसायहरूलाई अटाउने तरिकाले हामीले निर्माण गर्दैछौँ। त्यहाँ भोलि गएर होटल व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ, त्यहाँनिर हाम्रो विभिन्न इन्स्टिच्युटहरू राख्न सक्नुहुन्छ। त्यो खालको हामीले भवन निर्माण गरेर चाहिँ तयारी गर्दैछौँ। त्यहाँ हामीले नितान्त व्यवसाय भनेर फेन्सी व्यवसाय मात्रै होइन, त्यहाँ तरकारी, फलफुल, माछा मासु लगायत अन्य कुरोको लागि हामीले तयारी गर्दैछौँ। यो 14 गतेको हाम्रो उद्घाटन कार्यक्रम छ, त्यसलाई हामीले एउटा बिन्दु बनाएर अगाडि पाइला सार्ने तयारीमा छौँ हामी।
भने पछाडि त्यहाँनिर गइसके पछाडि ग्राहकहरू चाहिँ यत्तिकै फर्किन नपरोस् होइन, अन्य सामान खोज्दाखेरि पनि त्यहीँ पाइयोस्, त्यहीँ किनेर फर्कने वातावरण चाहिँ बनोस्, त्यो हिसाबले पनि यहाँ तयारी गर्दै हुनुहुन्छ।
नपरोस्, नपाइयोस्। हजुर, अवश्य। हजुर, हामी त्यो तयारीमा छौँ। अहिले निर्माणको कार्य भएको हुनाले सबै कुरा फुलफिल भइसकेको छैन।
हजुर हजुर।
हामीले स्टेप स्टेपमा दैनिक उपभोग्य सामग्रीहरू एउटा झोला लिएर आएपछि, एउटा उपभोक्ताले एउटा झोला लिएर आएपछि सानो चिज होइन, मास्क पनि किन्न पाओस् होइन, कोट पनि किन्न पाओस्, भरे घर जाँदा गृहिणीलाई खुसी पार्ने सब्जी तरकारी पनि लिएर जान पाओस्, अनि त्यहाँ आउँदाखेरि खाजा खाँदाखेरि खाजा खान पाओस्, अलिकति सबै कुराहरूलाई त्यो ब्यालेन्स गरेर हामीले त्यो ठाउँ बनाउँदैछौँ। त्यसको लागि त्यो खालको थलोको रूपमा हामी विकास गर्दैछौँ।
भनेपछि यहाँले 14 गते चाहिँ औपचारिक रूपले शुभारम्भ गर्दै हुनुहुन्छ।
हजुर,
शुभारम्भ चाहिँ कसरी गर्दै हुनुहुन्छ यहाँले चाहिँ?
शुभारम्भ हामीले उद्घाटन कार्यक्रममा हाम्रो यो प्रदेश मन्त्री, अर्थ सम्बन्धी मन्त्री किरण गुरुङलाई बोलाएका छौँ। अनि त्यस पछाडि हामीले कलाकारहरू बोलाएका छौँ होइन। पहिलो चरणको हाम्रो उद्घाटन कार्यक्रम हुन्छ 10:30 बजे, बिहानको 10:30 बजेको कार्यक्रम उद्घाटन कार्यक्रम हुन्छ। उद्घाटन कार्यक्रम सकेपछि हामीले दिनभरलाई चाहिँ एउटा मनोरञ्जन कार्यक्रम राखेका छौँ। त्यसमा पनि सबैजना आइदिनु होला, हेरिदिनु होला, मनोरञ्जन लिनु होला। किन्नै पर्छ भन्ने छैन, ठाउँ अवलोकन गरौँ, अब त्यहाँको व्यवसाय हेरौँ, आइसकेपछि चित्त बुझे लाने हो, चित्त नबुझे फर्किने हो। तर हामी के चाहन्छौँ भनेर हामीले के चाहेका छौँ भने चित्त बुझाउने काम हाम्रो हो। आइदिने कुरो हाम्रो उपभोक्ताको पब्लिकहरू हो। आइदिनुहोस्, महेन्द्र पुलभन्दा थोरै तल मात्रै छ रातो घरमा, त्यहाँ आइसकेपछि एकचोटि पसौँ, हेरौँ, अवलोकन गरौँ, चित्त बुझाउने काम हाम्रो हो।
यस खास गरेर ग्राहकहरूलाई, उपभोक्ताहरूलाई खुसी बनाएर पठाउने होइन, सन्तुष्ट बनाएर पठाउने काम चाहिँ यहाँहरूले गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ तयारीमा हुनुहुन्छ।
हजुर, सन्तुष्ट बनाउने। हजुर हजुर, तयारी छौँ सर।
जस्तो अलिकति अलिकति अगाडि पनि कुरा आयो आउन त होइन, धेरै बजारहरू छन्, धेरै बजारमा चाहिँ यहाँले भने जस्तो उपभोक्ताको लागि एउटा रोजाइका लागि पनि एउटा विकल्प भनौँ न होइन। अब खालि एक ठाउँ मात्र गएर एकदमै अलि दिक्क लागिरहेको उपभोक्ताहरूलाई पनि फेरि अर्को ठाउँमा जाउँ न भन्दाखेरि अब त गण्डकी बिग बजार छ नि भन्ने पनि अब चाहिँ हुने भयो होइन, त्यो हिसाबले पनि।
हजुर हो, हजुर हो।
र अन्य ठाउँमा नगइकन अब सिधै चाहिँ गण्डकी बिग बजार जानुपर्छ अथवा त्यहाँ जान्छु भन्नेका लागि चाहिँ खास गरिकन होइन, के कारणले चाहिँ गण्डकी बिग बजार जाने?
त्यहाँ पैसा कसैलाई धेरै हुँदैन होइन सर, त्यसलाई परिचालन गर्नको लागि सबै आफू आफू आफ्नो गच्छे अनुसार खोज्छ। त्यहीँ जानुपर्ने कारण चाहिँ के छ भन्नुहुन्छ भने सर्वसुलभ। हामी त सुरुवातीमा छौँ, हामी सुरु गर्दैछौँ र हामीले के भनेको छौँ त्यहीँ आउनै पर्ने कारणहरू मूल्यमा ठगिनुहुन्न, गुणस्तरमा ठगिनुहुन्न होइन। आइसकेपछि तपाईँले यहाँ त यो सामान पाइँदैन है, फेरि यहाँ आइसकेपछि अर्को ठाउँ जानुपर्छ भन्ने होइन। समग्र चिजहरू, समग्र चोइसहरू त्यही भित्र पाउनुहुन्छ। त्यस कारणले त्यहाँ आउनुपर्छ। यसको लागि तपाईँहरूले वातावरण बनाइदिनुपर्छ, आएर हामीलाई सुझाव दिनुपर्छ, आएर तपाईँहरू सन्तुष्ट भएर जानुपर्छ। र त्यही हो, हामी कहाँ आएको चाहिँ ठगिने मूल्यमा होइन, क्वालिटीमा होइन, सबै कुरामा सन्तुष्ट हुनुहुन्छ। त्यस कारणले गण्डकी बिग बजार आउनुपर्छ। त्यो पनि फेरि टाढा खोजी हिँड्नु पर्दैन होइन। अहिले पोखरा झरिसकेपछि महेन्द्र पुल जो पनि आइपुग्छ, महेन्द्र पुल आइसकेपछि गण्डकी बिग बजार आउनलाई गाह्रो छैन। त्यस कारण त्यहाँ आउनुपर्छ, सन्तुष्टिको लागि आउनुपर्छ भन्छ।
हजुर, कार्यक्रमको अन्तिममा छौँ हामी, अन्तिममा चाहिँ के भन्नुहुन्छ?
हजुर, अन्तिममा के भन्ने भन्दा पनि हामीले कति सन्तुष्ट दिन सक्छौँ सक्दैनौँ, हामी त्यसमा लागिरहेछौँ। उपभोक्ताहरूलाई, त्यहाँ आउने व्यवसायीहरूलाई सबैलाई हामीले सन्तुष्ट पार्ने हाम्रो चाहना हो। भलै त्यहाँ कमी कमजोरी भएछ भने सुझाव पाऊँ, बिना सुझाव त केही पनि तपाईँको करेक्सन हुने अवस्था हुँदैन, देखिँदैन होला। सुझाव अन्यबाटै पाउने हो, अन्यको सुझावलाई हामीले मनन गर्छौँ। आइसकेपछि तपाईँहरूलाई चित्त बुझाउँछौँ भन्छु। अनि अन्तमा तपाईँको यो टेलिभिजन मार्फत आउँदै गरेको पर्वहरूमा तपाईँहरूको परिवार, सम्पूर्णको परिवार खुसी रहोस्, सुखी रहोस्, समृद्ध रहोस्, पारिवारिक रूपमा जमघट होस्। यो एउटा हाम्रो एउटा कल्चर हो। यसले के भन्छ भने टाढिएका आफन्तहरू, बाहिर बसेका भाइ छोराहरू सबैजना आउने चाडपर्वहरू नजिकै आइरहेछ। यसमा सबैजना रमाउनुहोस्, खुसी हुनुहोस् अनि चाहिने सामग्रीहरू खरिद गर्न गण्डकी बिग बजार आउनुहोस् भन्छु। यही हो।
हस्, यहाँलाई धन्यवाद छ र शुभकामना पनि होइन। गण्डकी बिग बजार प्रणाली चाहिँ यहाँले सुरुवात गर्नुभएको छ, यसको सफलताको शुभकामना, व्यावसायिक रूपमा सफल रहोस् भन्ने शुभकामना पनि हाम्रो तर्फबाट दिन चाहन्छौँ। र सँगसँगै चाहिँ अब आजदेखि सुरुवात भएको बडा दशैंको पनि यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद। हजुरले यसरी बोलाएर कुरा राख्न दिनुभयो, यसमा धेरै धेरै धन्यवाद।
हस् त,
हस्, नमस्कार।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो बमबहादुर कार्की, अध्यक्ष गण्डकी बिग बजार प्रणालीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर यही असोज 14 गतेबाट औपचारिक रूपले सुरुवात हुन लागेको जुन पोखराको महेन्द्र पुलमा रहेको छ गण्डकी बिग बजार प्रणाली, गण्डकी बिग बजारको औपचारिक सुरुवात हुन लागेको सन्दर्भमा आजको श्रृङ्खलामा हामीले गण्डकी बिग बजारको सुरुवात, यसको चाहिँ अलिकति सुरुवाती अवस्था, यसको पृष्ठभूमि र सँगसँगै गण्डकी बिग बजार चाहिँ कसरी अगाडि बढ्नेछ र गण्डकी बिग बजारमा के के सामानहरू पाउन सकिन्छ र कस्तो खालको व्यवसायहरूले त्यहाँ लगानी गरेर व्यवसाय सुरुवात गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानी अनि सवाल जवाफका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।